ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो बान डाँडा बस्ती जुन बस्ती जोगाउनको निम्ति आज श्रमदान भइरहेको छ। यो सर्दु खोलाले यो भित्ता हान्न थालेको पुरानो ग्याबिङ वाललाई पनि हानेर चाहिँ जाली जाली मात्रै बाँकी रहेको अवस्था रहेकोले कारणले गर्दाखेरि यो बस्तीभित्र खोला छिर्ने एकदम प्रबल सम्भावना रहेकोले आजको श्रमदान यसरी भइरहेको छ कि चार भाग लगाएर ऊ तल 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 एक भाग, त्यसपछि दोस्रो भाग गर्दै गर्दै विभिन्न ठाउँमा यसरी चाहिँ राख्नुपर्ने र यहाँ पनि अहिले जेसिबीले खनेर गइसकेको छ। अब यहाँ पनि ग्याबिङ वाल लाग्ने कुरा छ भने यो माथिल्लो होइन आज चार भागमा बाँडिएर श्रमदाताहरू चाहिँ काम गर्दै हुनुहुन्छ। र यो जुन पाइपलाइन देखिराख्नु भएको छ यो पाइपलाइन चाहिँ कोका खानेपानी 1 2 र पकुवाबाट ल्याएको पानी 1 2 को पाइपहरू हो। यो जुन पाइपमा चाहिँ ग्राभिटी फ्लोमा चाहिँ सललल्ल धरानका विभिन्न ट्याङ्कीहरूमा चाहिँ यो पानी कलेक्सन भइरहेको छ। ल हेर्नुहोस्, यसरी धरानमा चाहिँ श्रमदान मार्फत जोडिएको यो पाइपलाइन हो। कोका खानेपानी 1 2 र यो पकुवा खानेपानी 1 2 गरेर जम्मा यहाँ चारवटा पाइपलाइन छ। यो चारवटा पाइपलाइनमा चाहिँ खलल्ल पानी ग्राभिटी फ्लोमा धरानमा निरन्तर रूपमा 12 महिना आइरहेको छ र यसले गर्दा धरानको खानेपानी समस्यामा केही हदसम्म यसले न्यूनीकरण गर्ने पनि गरेको छ। ल यो खानेपानी पाइपलाइन तपाईँलाई मैले विशेष गरी देखाइरहेको छु। यो श्रमदान मार्फत ल्याइएको कोका खानेपानी 1 2 र पकुवा खानेपानी 1 2 को पाइपलाइन हो। र यहाँ पनि अहिले एउटा पहिलो ग्याबिङ वाल लाउने कार्यक्रम भइरहेको छ। आज चार भागमा, चार पाँच भागमा बाँडिएर चाहिँ श्रमदाताहरू चाहिँ यसरी ठाउँ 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 ठाउँमा ग्याबिङ वाल लाएर चाहिँ यो बस्ती संरक्षण गर्नको लागि काम भइरहेको छ। र यहाँ स्थानीयवासीहरू, श्रमदाताहरू र बाहिरबाट आउने श्रमदाताहरूको उल्लेख्य उपस्थिति छ। ल यहाँ एउटा भाग त लागिसकेको रहेछ भने अर्को ग्याबिङ वाल पनि लाउन यहाँ सुरुवात भइसकेको रहेछ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ल आजको यो श्रमदानको प्रमुख उद्देश्य चाहिँ यो जुन बस्ती देखिराख्नु भएको छ, यो बस्ती जोगाउनको लागि यो खोला बस्तीतिर नछिरोस् भन्ने उद्देश्यले हो भने ल यसरी चाहिँ काम भइरहेको छ। लगभग मैले अघि पनि भने तल तल बगरैभरि आज चार पाँचवटा भागमा बाँडिएर चाहिँ श्रमदान भइरहेको छ। ल यसरी स्थानीय वासीहरूदेखि लिएर टाढा टाढाबाट आउनुहुने र नियमित श्रमदाताहरूको जमघट श्रमदान स्थलमा भइरहन्छ प्रत्येक शनिबार, जसलाई हामी श्रमबार भन्ने गर्छौँ। ल यसरी धरानमा श्रमदान भइरहेको छ। ल हाम्रो फ्रन्ट लाइनमा काम गर्नुहुने खगेनजी अगाडि नै आइपुगिसक्नु भएको रहेछ। अघि तारजाली बुन्दै हुनुहुन्थ्यो भने अहिले यहाँ ग्याबिङ वालमा चाहिँ ढुङ्गा भर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो भूपेन भूपाल भाइ पनि फ्रन्ट लाइनमा खटिराख्नु भएको छ र जति पनि यहाँ नियमित श्रमदाताहरू हुन्छ हरेक सोमबारको दिन चाहिँ यसरी फ्रन्ट लाइनमा खटिराख्नु भएको छ।
अगाडि जानुपर्छ त।
हो।
हाम्रो देशमा फुटबल हारेको कारण किन भन्दाखेरि मेरोडोना ए राम्रो मेरोडोना is good good भन्छ, होइन, त्यो मेरोडोना जस्तो बन्यो त्यस्तो म बन्छु भनेर फुटबल खेल्न निस्क्यो भने नेपालमा पनि त्यस्तो खेलाडी निस्किन्छ।
हजुर। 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 निस्किन्छ।
कथा त त्यो हो।
हो।
त्यसले गर्दाखेरि सिङ्गापुर होइन, मलेसिया होइन, नेपाललाई नेपाल जस्तो बनाउनु पर्छ।
नेपाल बनाउनुपर्छ। यसको लागि हाम्रो यो श्रम अभियान चाहिँ जारी राख्नुपर्छ।
श्रम अभियान त जारी राख्नुपर्छ।
ल हेर्नुहोस् त, हाम्रो मामाले पनि यसरी यहाँ एकदम सजेसन दिँदै काम यहाँनिर गराउने हाम्रो श्रमदाताजीलाई प्रोत्साहन पनि गर्दै हुनुहुन्छ।
आयो, पानी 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 भाग है भाग।
हाम्रो खगेनजी घाम पानी केही नभनिकन एकदम ल हेर्दा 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 हेर्दै दुई तल्ला यो ग्याबिङ वाल लागिसकेको छ। ल हेर्नुहोस्, धरानमा घाम पानी नभइकन श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस्, ल हाम्रो धरान 16का श्रमदाता।
हेर्नुहोस्, हाम्रो जिउ कहिले पानीले भिजाएको छ, कहिले पसिनाले भिजाएको छ, तर मेरो जिउ चाहिँ रगतले कहिले भिजाएको छैन, होइन? फर्स्ट फेस चाहिँ यस्तो, मेरो जिउ हेर्नुहोस् रगतले भिजाएको छैन, पानीले भिजाएको छ, पसिनाले भिजाएको छ। हाम्रो देश कसरी बनाउनु पर्छ भन्ने कुरा हाम्रो मेयर साहबले मात्र बुझाएको छ।
वाह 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 वाह, यो हो नि त होइन श्रमदाता भएपछि। हजुरको 16 नम्बर वार्ड होइन हजुर?
11 यहाँ ठ्याक्क सङ्घर्ष चोक।
11 है? हजुर हजुर, हजुरको शुभ नाम राखिदिनुहोस् न।
मेरो दुईटा छ, खाता भएको नाम चाहिँ दुर्गा खड्का हो, बोलाउँदा चाहिँ राजेन्द्र।
हजुर हजुर, अनि तपाईँ नियमित श्रमदाता हुनुहुन्छ है? म प्रायः जुनसुकै श्रमदानमा पनि देखिरहेको हुन्छु है।
हजुर।
कति जति भयो तपाईँ यो श्रमदानमा लाग्नु भएको, मतलब काममा यो श्रमदान गर्नु?
यिनीहरू यो देशको नेता जति सबै तिनीहरूको गोडामा तेल लाउने भयो क्या। चिरेर नुन खोर्सानी दल्ने भयो भनेदेखि त तिनीहरूसँग कहिले झुक्दै झुक्नु पर्दैन।
अब त्यस्तो नेता चाहिँ को जन्मिने हो, त्यस्तो नेताको खाँचो छ होइन। अब कुन चाहिँ आउँछ त्यो थाहा छैन अहिले, भ्यात्तै यही व्यक्ति नभनौँ होइन। यसो ढुङ्गा आउँदैछ मजाले।
सुवर्ण अवसरलाई खेर नफाल्नुहोस्, तपाईँहरू पनि आउनुहोस् श्रम गर्नलाई।
हजुर, आउनुहोस्। ढुङ्गा भन्दा मान्छेहरू धेरै छन् त श्रमदाताहरू आज बगरेभरि
छपक्क बगरेभरि श्रमदान गर्नलाई। 6 दिन पेटको लागि श्रम गरिन्छ भने एक दिन चाहिँ श्रमदान देशको लागि गर्नुपर्छ भन्ने यो हुटुटीको साथ हामी यहाँ भेला भएका छौँ बगरेभरि श्रम मेलामा, श्रम महोत्सवमा।
को लागि, देशको लागि।
तपाईँहरू आउनुहोस्, चुलो निम्तो छ। फेरि।
खगेन प्यान्ट यतिको त हुनु पर्यो। ल ल ल, यो दोस्रो जाली हो, उताको भरेर सेकेन्ड जाली होला होइन, यो माथिल्लो स्टेप सकेर। ल ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। हाम्रो दिनै पर्यो, अब यतिको काम त धरानेले गर्छ नि, जे गर्छ। ल हेर्नुहोस्, यत्र यत्र ठुला ठुला ढुङ्गाहरू कलेक्सन गरेर ल्याएर चाहिँ यो ग्याबिङवाला लगाइन्छ, जसले गर्दा यो बस्ती संरक्षण हुनेछ। र हाम्रो फ्रन्ट लाइनमा काम गर्नुहुने नियमित श्रमदाताहरू हुनुहुन्छ यहाँहरू पनि। ल हेर्नुहोस्, स्थानीयवासीहरूको पनि त्यत्तिकै सहभागिता छ। हजुरहरू चाहिँ यही टोलको हुनुहुन्छ दिदी? यो अहिले के यो बाढी चाहिँ हजुर हिमालयन चोक, जस यो सर्दु खोला बगेर उर्लेर आउँदा त्यो बस्तीमा छिर्ने खतरा बढ्यो नि होइन? भनेपछि यो वर्षै पछि यसरी ग्याबिङ वालहरू लगाइरहनु पर्छ है यहाँनिर। हजुर हजुर, जस यसरी श्रमदान मार्फत लाउँदा छिटो छरितो काम पनि भयो नि होइन? कस्तो लागिरहेछ यसरी श्रमदान गर्न पाउँदा हजुरलाई? हजुर हजुर, श्रमदान मार्फत यसरी काम गर्दा सबैजना मिलेर काम गर्दा काम पनि छिटो हुने होइन? हजुर, थाहा नहुने, खाइ बेगर चाहिँ यत्र यत्र वालहरू लागिसकेका छन् होइन? हजुर भनेपछि हिमालयन टोलको है? ए हजुर, स्थानीयवासी हुनुहुँदो रहेछ। ल हेर्नुहोस्, सम्पूर्ण इतिहास स्थानीयवासीहरूदेखि लिएर अन्य ठाउँका श्रमदाताहरूको उपस्थिति उल्लेख्य छ। आज 4-5 भागमा विभाजित भएर श्रमदान भइरहेको छ। ल यसरी लामबद्ध रूपमा लागेर चाहिँ ढुङ्गा कलेक्सन गरेर यो बस्ती बचाउने अभियान भइरहेको छ। धरान 11 यो बान डाँडा स्थित बस्ती बचाउनुको निम्ति यो सर्दो खोलाको दोभानमा चाहिँ यसरी ढुङ्गा बोकिँदैछ। र यहाँ अहिले म धरान 11 नम्बर वाडाका वडाध्यक्षज्यू पनि ढुङ्गा बोकिरहेको देखिरहेको छु। आज उहाँको पनि उपस्थिति रहेको छ, ढुङ्गा बोक्दै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ। र यसरी चाहिँ जुनसुकै कुरामा विमति रहे पनि, बैठकमा विमति रहे पनि, सिद्धान्तमा विमति रहे पनि, अन्य कुरामा विमति रहे पनि काम गर्नको लागि सहमति जुट्नुपर्छ भन्ने कुरा धरानले सिकाइरहेको छ। त्यो श्रमदानको माहौलले सिकाइरहेको छ। यसरी धरान 11 का वडाध्यक्षज्यू पनि श्रमदानमा अहिले लागिरहनु भएको छ। र यसरी स्थानीयवासीहरूदेखि लिएर अन्य श्रमदाताहरू, रेगुलर श्रमदाताहरू र सम्पूर्ण मिलेर चाहिँ यसरी धरानमा बस्ती जगाउने काम पनि भइरहेको छ। मिलेर चाहिँ धरानमा चाहिँ श्रमदान भइरहेको छ।
म मेरो वडामा भएसम्म चाहिँ म यति के अरे म जहिले पनि गर्छु, अरू वडामा चाहिँ त्यति जान भ्याउँदिनँ।
सम्भव भएसम्म
मेरो पनि अलिकति घरमा त्यस्तै अलिकति त्यो बिमारीहरू छन्, अनि समाइदिनु पर्ने हुन्छ। तर वडामा आउँदा चाहिँ बरु यसलाई म नजिक छु है भनेर भए पनि हिँड्छु।
त्यही त मेरो आफ्नो वडामा होइन, वडा अध्यक्षले आफ्नो अभिभावकले त जिम्मेवारी पुरा पनि गर्नु पर्यो नि होइन?
पर्यो पर्यो, त्यो मेरो कर्तव्य हो। अब म चाहिँ हामीसँग यो श्रमदानप्रति विमति नभएको मान्छे हो हामी, होइन? तर यही यस्तै।
सरलाई यता अलिक वर तान गरौँ। सर तपाईँलाई अलिक वर तानौँ, यहीँ गर्ने अलिकति वर तानौँ।
अन्तिम यो सेकेन्ड ग्याबिङ वालको अन्तिम काम हुँदैछ यहाँ। हाम्रो भूपाल सर, खगेन सर, हाम्रो राजेश दाई एन्ड हाम्रो के अरे बहिनी हुनुहुन्छ। बहिनी पनि एकदम फ्रन्ट लाइनको एकदम खतरा श्रमदाता हुनुहुन्छ है। उहाँ पनि जहिले पनि फ्रन्ट लाइनमा उहाँ अगाडि बढिराख्नु हुने श्रमदाता हुनुहुन्छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। यो चाहिँ यसलाई प्याकिङ गर्ने काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो ग्याबिङ वाल आज 10-12 ठाउँ जति चाहिँ छरिएर गरेको हुनाले काम छिटो पनि भइरहेको छ, राम्रो पनि भइरहेको छ। र श्रमदाताहरूको भिड चाहिँ ल एकदम तलदेखि माथि गर्दा लगभग 8-10 ठाउँ नै लागेको छ। आज काम एकदम छरिएर गरेको हुनाले छिटो भएको छ। अनि खगेन सर, अनि कस्तो भइरहेछ आज? अनि
एकदम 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 कामको आउटपुट एकदम खतरा निस्किरहेको छ यहाँ आज धरान 11मा।
हजुर, यसले गर्दा बस्ती यो बानडाँडाको लागि त एकदम सुरक्षित, अब त एकदम सुरक्षित हुन्छ नि होइन? अब होइन, अब हामीले यो श्रमदान मार्फत यसरी काम गर्यो भने त धेरै सहज पनि हुन्छ नि त होइन?
हो, एकदम एकदम एकदम
एक त बस्ती
सहज अनि प्लस अनि बस्ती पनि जोगिने भयो होइन, खोला पनि अब व्यवस्थित तरिकाले बग्ने भयो नि त।
जोगियो, बग्ने भयो, अनि हाम्रो बजेटको हिसाबले पनि त
ज्यान चाहिँ जोगाउँ है।
दुईजना हुनुहुन्छ, कसरी
एक्लैले सक्नुहुन्छ र?
सकिँदैन दुईजना गर्मै।
ज्यान चाहिँ जोगाउँ है अरू।
सुरुमा त ठुलै हाल्नु हो।
ज्यान चाहिँ जोगाउँ है।
चौके जस्तै हुन्छ।
तपाईँले पुरा दिनु भएन, आधी मात्रै दिनुभयो कि। ज्यान चाहिँ जोगाउँ है।
छ मार्ग, तर त्यो मार्ग र त्यसलाई मार्गमा हिँड्दाखेरि नगर प्रमुख उपप्रमुखले पनि स्वीकार्नुपर्ने हुन्छ। यतिकैमा यतिकै बसियो भने अनिर्णय त छँदैछ, तर त्यसरी गरियो भने दुइटै च्याप्टरमा सुन्नेलाई पनि राम्रो, हेर्नेलाई पनि राम्रो, पैसा चल्ने चाहिँ त्यही हो।
आपत्ति चाहिँ यो मेयर र उपमेयर सम्बोधन भएर हो।
होइन, उनीहरूको भिजन चाहिँ हो, भिजन भन्ने कुरो हुनु हुँदैन। त्यो चाहिँ हिजो पनि नभएको हो। त्यो पोहोर किन के अरे गरियो भन्दाखेरि त अब त्यसमा पनि कुरा त्यो पनि प्रश्न छ, त्यो पनि प्रश्न छ होइन।
पोहोर चाहिँ सबै तपाईँहरू भएर सहमति जनाउनु भयो अनि अहिले चाहिँ
अब तैँले पनि यसलाई अब धेरै तितो नबोलौँ। हामीले चाहिँ कायम हामी मिलाउने केन्द्रबिन्दुमा छौँ, हामी मिल्नेतिर छौँ। हामी साथीभाइको सधैँको आत्मसम्मानमा ठेस पुग्ने गरेर बोल्दाखेरि हुनु आँटेको कुरो पनि बिग्रिन्छ। त्यसले गर्दा थोरै बोल्ने ठिक काम मात्रै।
भनेपछि मेयर भिजन कोष र उपमेयर भिजन कोषको नाम चाहिँ परिवर्तन गर्ने कुरामा सहमति हुन्छ होला।
अब त्यसमा के गर्नुपर्छ भन्ने, के गरेर हुन्छ चाहिँ अब आखिरीमा हामीले जे गर्दा पनि नगरमै के अरे काम हुने हो भन्ने कुरो चाहिँ र पनि, तर त्यसलाई केही न केही एउटा नथी हुन्छ, त्यो नथी चाहिँ के अरे लगाउँछ, त्यो नथीमा सबैले मान्नुपर्ने हुन्छ।
वडामै काम हुने हो होइन।
चल्ने पनि चलाउने पनि, खाने पनि खुवाउने पनि। भने मतलब मैले खाएँ, तपाईँलाई त भोक लागेको छ, तपाईँलाई पनि खुवाउने हैसियतले बनाउनु पर्यो भने मतलब चाहिँ नि मैले मेरो योजना मेरो भिजनमा राख्दै हुँदाखेरि वडा अध्यक्ष वडा सदस्यले पनि ल्याएको योजनाहरूलाई उहाँले पनि त्यसलाई ठिक छ है भनेर त्यसलाई के अरे भनौँ सहर्ष स्वीकारिदिनु पर्यो।
हेर्नुहोस्, हेर्दा हेर्दै हाम्रो खगेन सरको टिमले चाहिँ यहाँनिर चिटिक्क बनाएर चाहिँ एकदमै यो त म्याट ओछ्या जस्तो बनाउनु त खगेन सर। अनि ठ्याक्कै हेर्नु त, म्याट ओछ्याएको जत्तिकै।
एकदम यो चाहिँ श्रमदानको सिपको यहाँनिर कमाल देखिरहेको छ।
ल हेर्नुहोस्, ठ्याक्कै म्याट ओछ्या जस्तै लु, यति चिटिक्क पारेर लाउनु भएको छ।
श्रमदानको सिपको कमाल हो।
ल हेर्दा हेर्दै हामी अनि हामी हेर्दा हेर्दा ल म्याक्स सर र हाम्रो खगेन सरको यो कला चाहिँ आज एकदम देखिए।
दुईटा घर बनाइसके कहाँ
ल ढुङ्गाको म्याट हेर्नुहोस् है यहाँनिर, ल लु हेर्नुहोस्, लु हेर्नुहोस्, लु हेर्नुहोस्, लु हेर्नु है, लु हेर्नु, लु ल हेर्नुहोस्, यो चिटिक्कै चिटिक्कै परेको छ है।
पसेको आइहाल्छ, पसेको मात्रै आइहाल्छ।
लु ल चिटिक्कै हेर्नुहोस् है, लु ल चिटिक्कै परेर लागेको छ।
राजनीतिकै हुन्छ होला है।
लु हेर्नुहोस् यहाँनिर, ल श्रमदानको कमाल हेर्नुहोस्, ट्याक्क चिटिक्क परेर ढुङ्गाको म्याट।
ल आज काम सकिसकेपछि माथिल्लो माथि माथि टपमा एउटा ग्याबिङ वाल फिनिस गरेर फिनिसिङ गरिसकेपछि हामी अब खाना खानेतर्फ लाग्दैछौँ। र यो दोस्रो लगाएको वाल हो। म आज तपाईँलाई तलसम्म कतिवटा वाल लगाऊ भन्ने कुरा तपाईँलाई म देखाउन गइरहेको छु। यो ग्याबिङ वाल दोस्रो ग्याबिङ वाल हो। त्यसै गरी अहिले यो म तपाईँलाई तेस्रो ग्याबिङ वाल देखाउँदैछु। अहिले आज लागेको ग्याबिङ वालको यो तेस्रो ग्याबिङ वाल हो। ल हेर्नुहोस्, यसरी सर्दुको यो बगरमा चाहिँ बान डाँडा बस्ती बचाउनुको लागि लागेको यो तेस्रो वाल हो हजुरहरू यो। ल आजको यो अन्तिम ग्याबिङ वाल हो। अन्तिममा निकै तल माथिदेखि निकै तल आइपुगेपछि फेरि यो अन्तिम ग्याबिङ वाल लाग्दैछ। खाना खाइसके पश्चात फेरि फर्किँदै हुन्छ। ल हेर्नुहोस्, यो अन्तिम ग्याबिङ वाल लगाउन श्रमदाताहरू लामबद्ध रूपमा लागिराख्नु भएको छ। ल यो अन्तिम टोली हो। यो माथिदेखिको आज ग्रुप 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 गर्दै धेरैवटा टोलीमा डिभाइड भएर काम गरेको हुनाले आज काम ग्रुप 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 गरेर गरिएको हुनाले धेरै इफेक्टिभ पनि बनेको छ। आजको यो अन्तिम जाली यहाँ खगेनजी पनि अब फेरि अन्तिम खाना खाएर आएर पनि फेरि फट्रिकमा लागिसक्नु भएको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ।